उहाँलाई गणेश रसिकज्यूलाई फेटा, दोसल्ला, माला, ताम्रपत्र र नगद 15,000बाट आज सम्मानित गरिँदैछ। यो विशेष घडीमा यहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फेटा चाहिँ उहाँ किराँत राई जाति पर्नु भएको कारणले उहाँलाई त्यही संस्कार अनुसारले हामीले सम्मान गर्दैछौँ।
यो ताम्रपत्रमा लेखिएको छ, भोजपुर प्रतिभा प्रतिष्ठान बेलायत।
विशेष गरेर यो फेटा किराँतीहरूले मिसयुज गरिरहेका छन्, राईहरूले विशेष गरेर अलिक बेसी कमेन्ट्स गर्ने मान्छे पनि आज मात्रै पनि हाम्रो मुख्यमन्त्री शेरधन राईज्यूलाई किराँत राई आएका सुनसरीले सम्मान गरिरहेको देखियो, तर फेटा गलत छ। यसलाई उठान भन्छौँ, यसलाई बैठान भन्छौँ। यो सिर्जना हो। सिर्जना भनेको केटा पनि हुन्छ र केटी दुईजना छैन भने सिर्जना हुँदैन। यसलाई मुन्धुमी भाषामा हितिपमा हिरीमा चोमलुङमा सगरमाथाको प्रतीक र यसलाई चाहिँ बैठान भन्छौँ हामी। यो अलिक गलत काम छ। यसको अभियानको रूपमा लागेको कारणले पनि आज हामीले उहाँको संस्कार संस्कृति अनुसार उहाँलाई फेटा लगाइदिएका हौँ। यति भन्न चाहेँ, धन्यवाद।
धेरै धेरै धन्यवाद। यो ताम्रपत्रमा लेखिएको छ, भोजपुर प्रतिभा प्रतिष्ठान बेलायत, सन् 2008 प्रतिभा सम्मान श्री गणेश रसिकज्यू नेपालको पूर्वी पहाडी जिल्ला भोजपुरको छिनामखुमा जन्मिनु भई नेपाली साहित्य एवं गीत सङ्गीतका क्षेत्रमा निरन्तर साधना र तपाईँले यस क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको उच्च कदर गर्दै भोजपुर प्रतिभा सम्मान सादर समर्पण गरिएको छ। बैरागी काइला, पूर्व कुलपति, नेपाल प्रज्ञा प्रतिष्ठान प्रमुख अतिथि, कागमाङ नरेश राई सचिव र दयाकृष्ण राई अध्यक्ष। जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।